सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत, चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका रेखा शाह।
नजाऊ पर वर, तिम्रोमा छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा।
धेरै श्रोता दर्शकहरूले गायिका रेखा शाहलाई नचिन्न सक्छन्, तर उनको स्वर र गीतबाट भने उनीहरू पनि सायदै अपरिचित होलान्। उनको सङ्कलन र गायन रहेको सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा बोलको लोकगीत नेपाली दर्शक र श्रोताबीच जति लोकप्रिय छ त्यति नै लोकप्रिय छ विश्वका धेरै श्रोताहरूबीच। यसर्थ गायिका रेखा शाहलाई इन्टरनेसनल नेपाली सिङ्गर भन्दा कुनै अतिशयोक्ति नहोला। बुबा गणेश विक्रम शाह तथा आमा रत्नकुमारी शाहका 12 सन्तान मध्येकी जेठी सन्तान हुन् रेखा शाह। उनको जन्म विक्रम सम्वत 2032 माघ 24 गते धादिङ धुवाकोट रातमाटेमा भएको हो। बाल्यकालमा उनी साह्रै शान्त स्वभावकी थिइन्। बाल्यकालमा बिताएका अविस्मरणीय पलहरूसँगै बाल्यकालका साथीसँगी आज पनि उनी उत्तिकै सम्झन्छिन्।
बच्चा भनेको खासै हामीले के भनेर बुझ्छौँ थाहा छ? धेरै चकचक गर्ने। म चाहिँ चकचक गर्दैन थिएँ अरे, ज्ञानी थिएँ अरे।
रेखाका बुबा गणेश विक्रम आर्मी थिए। बुबा जागिरको सिलसिलामा कहिले कता कहिले कता बस्नुहुन्थ्यो। पछि उनका बुबाले अर्को श्रीमती विवाह गरेपछि घरमा आउने जाने कम हुँदै गयो। रेखा हजुरबुबा र हजुरआमाको साथमा बस्थिन्। भनिन्छ हजुरबुबा र हजुरआमा भएको घरमा जन्म लिने बच्चाहरू भाग्यमानी हुन्छन् रे। रेखा हजुरबुवा हजुरआमाको प्यारी नातिनी थिइन्। बुबाले निभाउनु पर्ने सम्पूर्ण कर्तव्य हजुरबुबाले नै निभाउनुभयो। रेखाका हजुरबुवा रेडियो नेपालको समाचार खुब सुन्नुहुन्थ्यो। प्राय हजुरबुवाको वरिपरि बस्ने रेखा पनि हजुरबुबाले सुन्नुभएको रेडियो नेपाल सुनेरै हुर्किन्। रेडियो नेपालमा समाचारसँगै अरू समयमा बज्ने विभिन्न गीत सङ्गीत सुन्दा सुन्दै रेखाको गीत सङ्गीतमा बिस्तारै झुकाव बढ्न थाल्यो। त्यसरी रेडियो नेपालमा बज्ने गीतहरू खुब सुन्ने रेखा स्वर सम्राट नारायण गोपाल, तारादेवी, भक्तराज आचार्य, अरुणा लामा लगायतको गीतबाट बढी प्रभावित थिइन्। हुने बिरुवाको चिल्लो पात भने जस्तै उनको अभिभावकको भनाइ अनुसार रेखाले तोते बोलीदेखि नै गीत गाउन थालिसकेकी थिइन्।
त्यति बेला न्युज भने त आफूलाई रमाइलो, न्युजमा के चाख हुन्थ्यो र बच्चालाई, मतलबै नै, गीत मात्रै सुनिदिने। अनि त्यति बेला फरमाइसको गीत बज्थ्यो 4 4:30 बजी। अनि नारायण गोपाल, तारादेवी, अनि तपाईँले रमाइलो कुरा सम्झाउनु भयो, अरुण थापा, भक्तराज आचार्य, तारादेवी, अरुणा लामा, उहाँहरूको गीत खुब सुन्थेँ म होइन।
रेखा साह्रै भाग्यमानी थिइन्, किनभने त्यति बेलाको समयमा छोरीलाई पढाउनु पर्छ भन्ने अभिभावकहरूमा चेतनाको राम्रो ज्ञान भइसकेको थिएन। तर रेखाको हजुरबुबामा नातिनीलाई पनि उच्च शिक्षा दिनुपर्छ भन्ने चेतना त्यति बेला नै थियो। छोरी मान्छे भनेको अर्काको घर गरेर खाने जात, किन पढ्नु परेर भन्ने त्यति बेलाको समयमा पनि रेखाले त्यस्तो बुझ्छ कि हजुरबुबा पाएकी थिइन्। सम्भवतः त्यति बेलाको समयमा उनको गाउँबाट पढ्नका लागि स्कुल जाने पहिलो छोरी रेखा नै थिइन्। नातिनीले पढे लेखेर उच्च शिक्षा हासिल गरेर उच्च पदमा जागिरे भएको हेर्ने उनको हजुरबुबाको ठूलो सपना थियो।
सपना चाहिँ मेरो हजुरबुवाको ठुलो थियो। हजुरबुवा चाहिँ अलिकति बुझ्ने, अलि र देशको राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा अलिकति चाख राख्ने, चासो राख्ने। नातिनी चाहिँ राजनीतितिर जाओस्, राजनीति गरोस्, यो देशको त्यस्तो तहमा पुगोस् कि कुनै राम्रो निर्णय मेरो नातिनीले त्यो ठाउँमा गएर गरोस्, राम्रो रोल खेलोस्, समाज परिवर्तन गरोस्, छोरीले पनि पढ्नुपर्छ भन्ने किसिमको सोच थियो उहाँको।
श्री तमै रातमाटे प्राथमिक विद्यालयमा अध्ययनका लागि भर्ना भएकी रेखा स्कुलको पढाइसँगै घरको दैनिकी काम, घाँस दाउरा, मेलापात यी सबै काम भ्याउँथिन्। घरको कामसँगै स्कुलको पढाइमा पनि राम्रै विद्यार्थी थिइन्। बोली फुटेदेखि नै गीत गाउन थालेकी रेखा स्कुलमा पढाइसँगै गीत सङ्गीतमा पनि उस्तै झुकाव राख्थिन्। स्कुलमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा उनको उपस्थिति अनिवार्य जस्तै हुन्थ्यो। उनको गीत सङ्गीतप्रतिको लगाव देखेर उनका शिक्षकले काठमाडौँ गएर रेडियो नेपालमा गीत रेकर्ड गर्न सल्लाह दिन्थे।
तारिफ गर्दाखेरि कस्तो खुसी लाग्थ्यो, खुसी हुन्थेँ। त्यो पनि मेरो लागि प्रेरणा बन्यो। साथीहरूले पनि एकदम तारिफ गर्नुहुन्थ्यो, क्लासमेटहरूले पनि, टिचरहरूले पनि भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यो नै मेरो जीवनको प्रेरणाको स्रोत चाहिँ त्यही भयो। रेडियोमा गएर गाऊ, अनि त्यति बेला रेडियो नेपाल मात्रै थियो, रेडियोमा गएर भोइस टेस्ट थियो, रेडियोमा गाउने आवाज हो तिम्रो भन्नुहुन्थ्यो टिचरहरूले पनि।
एसएलसी उत्तीर्ण भएसँगै उनको घरमा विवाहको कुरा चल्न थालिसकेको थियो। उता रेखाको मन मस्तिष्कमा भने काठमाडौँ गएर रेडियो नेपालमा गीत रेकर्ड गर्ने सपनाले जरा गाडेको थियो। हजुरबुवा र हजुरआमाको आफूप्रतिको विश्वासका कारण उनीहरूको अनुमति बिना काठमाडौँ जाने कुरै थिएन। त्यसैले ठुलै हिम्मत गरेर रेखाले एक दिन आफू उच्च शिक्षाको साथै रेडियो नेपालमा गीत रेकर्ड गराउन काठमाडौँ जाने कुरा हजुरबुबा र हजुरआमा समक्ष राखिन्।
मैले एसएलसी सकेपछि चाहिँ नि गाउन काठमाडौँ जान्छु भनेर भने। अनि अब घरमा नि बुवा मम्मी जान दिने कि नदिने भन्ने बारेमा हजुरबा हजुरआमा नि अब बिहा गरिदिने हो कि भनेर सल्लाह पनि गर्नुभएको थियो उहाँहरूले। अभिभावकको कुरा नागेर काटेर भागेरै आउने सोचसम्म त थिएन, तर मलाई कन्भिन्स गर्नु थियो जसरी भए पनि। मैले अब मेरो परिवारको सबैभन्दा ठुलो गार्जेन हजुरबुवा हो होइन, स्कुल पढाउनु भयो नि उहाँले हो, अनि उहाँलाई नै अब कन्भिन्स गर्छु भनेर सोचेँ, कन्भिन्स गरेँ। अनि बुवा गाउँ जानुभएको थियो, सहरतिरै बस्नुहुन्थ्यो धेरै उहाँ। अनि त्यसपछि गएर बुवासँग सहर आएँ।
हजुरबुबा र हजुरआमाको अनुमति पाएपछि विक्रम सम्वत 2049 सालमा उच्च शिक्षाका लागि उनी काठमाडौँ आइन्। काठमाडौँ पस्दा गायिका बन्ने सानैदेखिको सपना पनि साथै बोकेर आइन् उनले। काठमाडौँ आएर रेडियो नेपालमा भोइस टेस्टका लागि पुगेकी रेखा संजोगले लोकगीत प्रतियोगितामा भाग लिन पुगिन्। प्रतियोगितामा उनले आफ्नै शब्द तथा लय सङ्कलनमा गाएको सिमसिमे पानीमा बोलको गीतले प्रथम स्थान हासिल गर्यो। त्यही गीतबाट लोक गायिकाको छवि बनाएकी रेखाले 60को दशकमा आएर आफ्नो सङ्गीतको लाइन परिवर्तन गरिन् र आज उनी आधुनिक गायिकाको रूपमा स्थापित छिन्। गायिका बन्ने ठूलो सपना बोकेर काठमाडौँ आएकी रेखा काठमाडौँमा नगरकोट स्थित सानी आमासँग बस्न थालिन्। उच्च शिक्षाका लागि उनी पद्मकन्या कलेजमा भर्ना भइन्। कलेजको पढाइले निरन्तरता पाएपछि अब रेखा गायिका बन्ने सपना पूरा गर्ने मिसनमा जुट्न थालिन्। भर्खर भर्खर काठमाडौँ आएकी रेखालाई सुरुमा त रेडियो नेपालसम्म पुग्ने मेसो समेत थाहा थिएन। उनको गीत गाउने प्रगाढ इच्छा उनकी सानी आमाबाट पनि लुक्न सकेको थिएन। सानी आमाको माध्यम हुँदै मामा सुरेन्द्र प्रताप शाहसँग रेखाको गायनको कुरा पुग्यो। मामा सुरेन्द्रको वरिष्ठ गायक बुद्धिकृष्ण लामिछानेसँग राम्रो चिनजान थियो। मामा सुरेन्द्रले एक दिन रेखालाई नगरकोटकै छेउमा घर भएका गायक बुद्धिकृष्णसँग भेटाइदिनुभयो। गायक बुद्धिकृष्ण लामिछानेको सहयोगमा रेखा भोइस टेस्टको लागि रेडियो नेपालसम्म पुगिन्।
उहाँले चाहिँ बुद्धिकृष्ण लामिछाने मामालाई भनिदिनु भएछ, मामाको साथी भएर मैले मामा भन्थेँ। अनि उहाँले रेडियो नेपालसम्म ल्याइदिने चाँचो पाँचो मिलाइदिनु भयो। अब उहाँसँग आए बेलामा त ठिकै हो, एक्लै आउनु परेपछि धेरै साधु जान्थ्यो, बाटो पनि नचिन्ने, बस चढ्न पनि कुन बस हो कहाँ हो कहाँ हो, एकदम मेलो मेसो नै नपाउने कि मैले। त्यसरी रेडियो नेपाल आएँ। आएपछि बाटो काट्न एकदमै डर लाग्थ्यो, साह्रै बाटो काट्ने भनेपछि त साह्रै यो मुटु ढुकढुक गर्थ्यो त्यति बेला। सम्झना आयो, तपाईँले सम्झाइदिनु भयो पुरानो कुरा।
भोइस टेस्ट दिन रेडियो नेपाल पुगेकी रेखालाई त्यहाँ पुगेपछि थाहा भयो त्यतिखेर भोइस टेस्टको लागि फारम बन्द भएको रहेछ।
बरु रेडियो नेपालको वार्षिक उत्सवको उपलक्ष्यमा लोकगीत प्रतियोगिता हुन गइरहेको उनले खबर पाइन्। रेखाले उक्त लोकगीत प्रतियोगितामा भाग लिने सोचले त्यही बेला आवेदन फारम भरेर आइन्। फारम भरेपछि रेखा प्रतियोगितामा आफूले गाउने गीत संकलनमा जुट्न थालिन्। प्रतियोगिताको लागि उनले 3वटा गीत तयार पारेकी थिइन्। तीमध्ये उनलाई सिमसिमे पानीमा बोलको भाका ठिक लाग्यो र सोही गीत प्रतियोगितामा गाइन्।
यो शब्द चाहिँ मैले मेरो गाउँको लोकल त्यो टाइममा चलेको भाका हो, त्यो भाकालाई सङ्कलन गरेर ल्याएँ। दुई तिनवटा भाका थियो मसँग, अरू त बिर्सी पनि सकेँ होला। अनि मैले सोचेँ कुन चाहिँ गाउँ कुन चाहिँ गाउँ भनेर यसो विचार गरेर मैले यही भाका गाएको, मैले सङ्कलन गरेको उतातिर प्रचलित भाका हो।
उनको गायकी, गीतको भाका र शब्द सुनेर प्रतियोगितामा प्रथम नभए पनि दोस्रो वा तेस्रो स्थान त अवश्य पाउने अनुमान उनका चिनजानका व्यक्तिहरूले लगाइसकेका थिए। प्रतियोगितामा नभन्दै रेखाले प्रथम स्थान हासिल गरिन्। रेखालाई एकछिनसम्म त सपना जस्तै लाग्यो। उनले प्रथम स्थान हासिल गरेसँगै प्रमाणपत्र तथा नगद 5000 रुपैयाँ पुरस्कार स्वरूप पाइन्।
जब म फर्स्ट भयो भनेर अनाउन्स भयो त्यसपछि नर्भस भएको थिएँ होइन, त्यति गाउने बेला पनि नर्भस भएको थिएँ, फर्स्ट भइसकेपछि पनि त्यो खुसीसँगै नर्भसनेस पनि आउने रहेछ। नर्भस भएको थिएँ, खुसी त अब कति खुसी भएँ, त्यो सँगसँगै 5000 त्यति सानो उमेरमा गीत गाएर अब 5000 पाएको, प्रथम भएको, पहिला होइन, त्यो त धेरै ठुलो अचिभ थियो त्यो समयको। अनि लगेर त्यो पैसा चाहिँ बुवालाई दिएको थिएँ मैले।
प्रतियोगितामा प्रथम भएसँगै रेखाले रेडियो नेपालको क श्रेणीको कलाकारको प्रमाणपत्र पनि पाइन्। क श्रेणीको कलाकारमा दरिएसँगै अब उनले रेडियो नेपालमा गीत रेकर्ड गर्न भोइस टेस्ट दिइरहनु परेन। त्यसैले रेडियो नेपालबाट गीत रेकर्ड गराएर गायिका बन्ने रेखाको सपना पूरा गर्न सहज भयो। विक्रम सम्वत 2049 सालमा प्रतियोगितामा गाएको सिमसिमे पानीमा बोलको गीत रेकर्ड गराइन्। गीत रेकर्ड भएर रेडियो नेपालमा बज्न थाले लगत्तै गीत र गायिका रेखा रातारात चर्चित बनिन्। रेखाले पहिलो गीतबाटै नसोचेको सफलता पाइन्। त्यति बेला गीत भनेको नितान्त सुन्नका लागि मात्रै हुन्थे। पछि आएर गीत हेर्ने प्रविधिको विकास भएसँगै रेखाले पनि आफ्नो गीतको म्युजिक भिडियो बनाइन्। भिडियोले गीतसँगै गायिका रेखालाई थप लोकप्रिय बनाइदियो। हुन त रेखाको बाल्यकालदेखि नै आधुनिक गीतप्रति बढी झुकाव थियो। भोइस टेस्टका लागि जाने क्रममा 81 लोकगीत प्रतियोगितामा भाग लिएर लोक गायिकाको रूपमा चिनिए पनि रेखाको आधुनिक गीत गाउने धोको अधुरै थियो। त्यही क्रममा उनी निकै लामो समय बिरामी परिन्। बिरामीबाट तङ्ग्रिएपछि रेखा आफ्नो आधुनिक गीत गाउने अधुरो सपना साकार बनाउने योजनामा लागिन्। त्यही क्रममा उनको भेट संगीतकार अनिल शाहीसँग भयो। संगीतकार शाहीसँग सहकार्य गरेर उनले पहिलो आधुनिक गीती एल्बम सार्वजनिक गरिन्, आफ्नो मान्छे शीर्षकमा। आफ्नो मान्छे एल्बमका गीतहरूले रेखालाई खासै श्रोताहरूले नोटिस गरेनन्। पछि विक्रम सम्वत 2066 सालमा the line नामक अर्को गीती एल्बम सार्वजनिक गरिन्। उक्त एल्बमले साँच्चीकै रेखाको गायकीको नयाँ लाइन तय गरिदियो। लोक गायनबाट अब उनी आधुनिक गायनको लाइनमा उभिन पुगिन्। संख्यात्मक भन्दा गुणात्मक गीत गाउन रुचाउने रेखालाई अन्य गीतका लागि अफर नआएका होइनन्, तर रेखाले हातमा आए जति भन्दा पनि आफूलाई चित्त बुझेको गीत मात्र गाउन तयार थिइन्। त्यसो त प्राय सबै प्रकारका गीत गाउन सक्ने रेखालाई चलचित्रको पार्श्व गायनको लागि भने खासै अफर नआएकोमा उनको गुनासो छ। आफूले गाएका प्राय गीतहरूमा आफै अभिनय गर्ने रेखा सुमधुर स्वरसँगै सुन्दरी गायिकाको रूपमा समेत चिनिन्छिन्। लगभग 3 दशक लामो साङ्गीतिक यात्रामा रेखाले नेपाली दर्शक श्रोताहरूको मायासँगै थुप्रै सम्मानपत्र तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेकी छिन्। विक्रम सम्वत 2051 सालमा युवा छिन्नलता पुरस्कार पाएकी रेखा उक्त पुरस्कार पाउने त्यति बेलाकी सबैभन्दा कान्छी गायिका थिइन्। सुरुमा रहरै रहरमा सङ्गीत क्षेत्रमा होमिएकी रेखा जब सङ्गीतको गहिराईमा डुब्दै गइन्, उनी अझ सङ्गीतमा समर्पित भइन्। रहरले मात्र सङ्गीतको गहिराई पार लगाउन नसकिने हेक्का भएपछि उनले सङ्गीतको विधिवत ज्ञान लिन थालिन्। रहर, समर्पण, ज्ञान अनि जन्मजात स्वरको माधुरी, यिनै उपलब्धि रेखाको सफलताका खास कारक हुन्। साङ्गीतिक क्षेत्रमा राम्रो पहिचान बनाइसकेकी रेखाको विक्रम सम्वत 2056 सालको वैशाखमा इन्द्र गुरुङसँग विवाह भयो। वैवाहिक बन्धनमा बाँधिएसँगै घर तथा परिवारप्रतिको कर्तव्य र थप जिम्मेवारीका कारण रेखाको गायन यात्रा शिथिल बन्दै गयो। विवाहको एक वर्षमा छोरा इशान्त गुरुङको जन्म भयो। छोराको जन्म पश्चात छोरालाई हुर्काउने बढाउने काममै उनी व्यस्त भइन्। छोरा इशान्त हुर्किएसँगै रेखाले आफ्नो साङ्गीतिक यात्रालाई पुनः निरन्तरता दिन थालिन्। रेखा र इन्द्रका एकमात्र सन्तान इशान्त हाल अध्ययनरत छन्। इशान्तको पनि सुरु सुरुमा गीत सङ्गीतमा झुकाव थियो। स्कुलमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता जनाए पनि भविष्यमा भने इशान्त आर्ट डिजाइनर बन्न चाहन्छन्। सङ्गीतको कुनै प्रशिक्षण बिना नै गीत गाएर चर्चित गायिकाको रूपमा चिनिएकी रेखाले पछि सङ्गीतको थप ज्ञानका लागि गुरु चण्डीप्रसाद काफ्लेबाट सङ्गीतको औपचारिक प्रशिक्षण लिन थालिन्। उनका गुरु चण्डीप्रसाद काफ्ले रेखाको सुरिलो स्वरको प्रशंसा गर्दै दैनिक रियाज गर्ने सल्लाह दिन्छन्।
उहाँले जुन लोकगीतको जुन सिमसिमे पानीमा जुन गाउनु भएको छ, त्यो सुन्दाखेरि उहाँको लोक गायिका नै हो कि जस्तो पनि लाग्छ त्यो सुन्दा। र उहाँले जस्तो यहाँ मैले सुनिरहेको छु, उहाँले जस्तो हरि भाइको गाना एउटा गाउनुभएको छ अथवा हाम्रो अरू पनि सङ्गीतकारहरू गाना गाउनुभएको छ, त्यो आधुनिक गीतहरू अथवा गजलै गाउँदाखेरि उहाँको त्यतैतिर नै राम्रो देखिन्छ क्या। त्यो यो होइन कि लोक गायिका भनेर भन्ने चाहिँ अवस्था होइन उहाँको, सबै खालको गानाहरू गाउन सक्नुहुन्छ उहाँले। मेरो क्यालकुलेसनमा पनि सुरु सुरुमा त मैले लोक गायिका जस्तो लाग्थ्यो सिमसिमे पानीमा गाएको भनेर, तर पछि आएर यहाँ आएर जो सिक्दै पनि हुनुहुन्छ, धेरै राम्रो गर्नुभएको छ। उहाँले साधना गर्ने पनि धेरै माथि पुग्ने, धेरै राम्रो हुने सिङ्गर हुने हो उहाँ चाहिँ।
साङ्गीतिक क्षेत्रबाट रेखाले हजारौं श्रोता दर्शकको मायासँगै थुप्रै साथीसङ्गी पनि पाएकी छिन्। झन्डै एउटै समयमा करियर सुरु गरेका अभिनेत्री पूजा चन्द र रेखा मिल्ने साथी हुन्। पूजा रेखाको स्वरसँगै व्यवहारको पनि खुलेर तारिफ गर्छिन्।
प्रायः उसले एल्बम निकाल्ने बित्तिकै, गीत रेकर्डिङ गर्ने बित्तिकै सुनाउँछ मलाई, अनि एकदम इम्प्रुभ भएको छ उसको। यो चाहिँ एउटा उसको प्यासन नै हो होइन। जति पनि मलाई जहाँसम्म लाग्छ उसले चाहिँ गीतमा जति, सङ्गीतमा जति इन्जोय अरू केहीमा गर्दैन पनि होइन, सायद त्यो भएर पनि होला होइन। उसको चाहिँ एज अ सिङ्गरको रूपमा भन्नुपर्दाखेरि उसले जुन इम्प्रुभ गर्यो नि, इम्प्रुभ गर्यो, जो चाहिँ उसको भेरिएसन आयो उसको भोइसमा होइन, अनि अब क्लासहरू पनि गरिरहेछ, पढिरहेछ भनेपछि डेफिनेटली धेरै राम्रो भएको छ उसको। उसलाई चाहिँ होइन यो लोकगीत गाउनेमा सिङ्गर मात्र हो भनेर भन्नु मिल्दैन, त्यो ठाउँ उसले बनाएको चाहिँ होइन, त्यो चाहिँ डिफ्रेन्ट हो उसको।
भनिन्छ गीत सङ्गीत एउटा नसा जस्तै हो। यसमा सहमत छिन् रेखा, किनभने उनमा गीत सङ्गीतको नसाले यसरी डेरा जमाएको छ कि अब उनी गीत सङ्गीत बिनाको जीवन कल्पना नै गर्न नसक्ने बताउँछिन्। नेपाली सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने उनको जोस र जाँगर आज पनि 2 दशक अघि साङ्गीतिक करियर सुरु गर्दाको बेलाको भन्दा केही कमी आएको छैन। नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्ने उनमा चाह आज पनि उस्तै छ। कार्यक्रम जुम इनमा आज हामीले गायिका रेखा शाहलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै मेहनत, समर्पण र साधना पनि।
कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।